पछिल्लो 5 दिनमै 29 किलो भन्दा धेरै अवैध सुन बरामद। एनसेल प्रकरण सामसुम पार्ने प्रयास कि राजस्व र प्रहरीको सक्रियता पनि? आउनुस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। पछिल्लो 5 दिनमा मात्रै काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट करिब 29.5 केजी अवैध सुन बरामद भएको छ। विमानस्थल भन्सार कार्यालय र विमानस्थल प्रहरीले एक दिनको अन्तरमा 21.5 केजी सुन बरामद गरेका छन्। साथै प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले न्यू रोड र नागढुङ्गा नाकाबाट 9 केजी सुन नियन्त्रणमा लिएको छ। अघिल्लो शुक्रबार नेपालको निजी क्षेत्रको टेलिकम कम्पनी एनसेलको सेयर खरिद बिक्री प्रकरणलाई ढाकछोप गर्न नियोजित रूपमै अवैध सुन बरामदको सिलसिला चलाइएको हो कि भन्ने आशंका उब्जिएको छ। पछिल्लो समय एनसेल सेयर खरिद बिक्री प्रकरणलाई लिएर सरकार वा पार्टीभित्रको सत्तामा रहेकाहरूले चर्को अभिव्यक्ति दिनुका अलावा विभिन्न संसदीय समितिको सक्रियता र केही थान मुद्दा अदालतमा दर्ता हुनु बाहेक सरकार उच्च स्तरीय छानबिन समिति गठन गरेर यो प्रक्रियालाई पन्छाउन उद्यत रहेको आशंका सत्ता गठबन्धनभित्रकै जिम्मेवार नेताहरूले गरिरहेका छन् भने नेपाली काङ्ग्रेसको संस्थापन समूह प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको मूल नेतृत्व तथा माओवादी केन्द्रका नेताहरू पनि मौन छन्। यसले पनि एनसेल प्रकरणमा प्रमुख नेताहरूको मिलीभगत त छैन भन्ने प्रश्न उठिरहेको छ भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो विषयमा आशंका व्यक्त गरिरहेका छन्। हुन त नेपाली काङ्ग्रेसकै संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले पनि राजनीतिज्ञ, कर्मचारी र व्यापारीको मिलेमतोमा एनसेल काण्ड घटाइएको दावी गरे पनि पछिल्लो समय पर्साई पथमा लम्किएका शेखरको अभिव्यक्तिलाई कति महत्व दिने भन्ने कुरा पनि स्वाभाविक हुन जान्छ। एनसेल प्रकरणमा सामाजिक सञ्जाल र केही हदसम्म मूलधारका मिडियाबाट पनि आलोचना बढेपछि सत्ता गठबन्धनको बैठक अनि सत्ता गठबन्धन दलकै प्रमुख तीन दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको छुट्टै भेटघाटपछि त्यसको भोलिपल्ट नै मन्त्री परिषदको बैठकबाट एनसेल प्रकरणमा उच्च स्तरीय छानबिन समिति बन्नु अनि त्यसको भोलिपल्ट नेपालका प्राय सबै मूलधारका सञ्चार माध्यममा एनसेलको विज्ञप्ति आउनु अनि त्यसको केही दिन नबित्दै लगातारको अवैध सुन बरामदको श्रृङ्खलालाई हेर्दा शङ्का गर्ने प्रशस्त आधार भने देखिन्छन्। अर्कोतिर नेपाली काङ्ग्रेसबाट संसदीय निर्वाचनमा टिकट नपाएपछि स्वतन्त्र रूपबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले एनसेल प्रकरण सार्वजनिक भएपछि प्रधानमन्त्री प्रचण्ड, उनकी पुत्री एवं प्रधानमन्त्री प्रचण्डकी स्वकीय सचिव गंगा दाहाल र प्रधानमन्त्रीको सचिवालयका जिम्मेवार व्यक्तिहरू संलग्न रहेको भन्दै सिलसिलेवार सार्वजनिक अभिव्यक्ति दिँदै आए पनि प्रधानमन्त्री प्रचण्डको सचिवालयले अभिव्यक्तिको खण्डनको औपचारिकता निर्वाह गर्नु बाहेक थप प्रश्न पार्ने वा बेलगाम अभिव्यक्ति दिएकै कारण सांसद सिंहमाथि कुनै स्टेप नलिनाले पनि यो प्रकरणमा कुनै न कुनै रूपमा प्रधानमन्त्रीको सचिवालयमा जोडिएका व्यक्ति पनि संलग्न छन् कि भन्ने आशंकालाई बढावा दिएको छ। अघिल्लो महिना मात्रै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कम्बोडियाली टेलिकम कम्पनीमा 3000 करोड लगानी रहेको आरोप लगाउने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाईले सार्वजनिक रूपमा आरोप लगाएपछि उनलाई नेपाल प्रहरीको साइबर ब्युरोले कार्यालयमै बोलाएर बयान लिएको थियो भने प्रमाण बिना जथाभावी अभिव्यक्ति नदिन सचेत गराएको थियो। तर अहिले त प्रधानमन्त्रीकै स्वकीय सचिव रहेकी छोरी गंगा दाहालमाथि यस्तो गम्भीर आरोप लाग्दा समेत खण्डनको औपचारिकता निर्वाह गर्नु बाहेक थप कदम नचाल्दा शङ्का गर्नेहरूलाई प्रशस्तै आधार भने प्रदान गरेको छ। नत्र कानुनी राज भएको हाम्रो जस्तो मुलुकमा प्रधानमन्त्रीकै सचिवालयमा रहेका व्यक्तिमाथि यस्तो गम्भीर आरोप लाग्दा तैचुप मैचुपको अवस्था आउनु पक्कै सकारात्मक मान्न सकिन्न। बरु स्वतन्त्र सांसद सिंहले नै एक कदम बढेर एनसेल प्रकरणमा नेपालको कानुनी प्रक्रियालाई छलेर राज्यलाई हानि पुग्ने गरी अपारदर्शी तौरमा सेयर खरिद बिक्री भएको भन्दै रिट दायर गरेका छन् भने आइतबार बिहानै सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री छोरी तथा स्वकीय सचिव गंगा दाहालले कुन कुन व्यापारीसँग कुन कुन मामिलामा कति रकम बुझेको छिन् त्यो सबै प्रमाण आफूसँग सुरक्षित रहेको भन्दै समय आएपछि त्यो सबै प्रमाण जनता र मिडियामा लिएर जाने धम्की दिएका छन्। स्वतन्त्र सांसद सिंहको यो शैलीले उनले दावी गरे जस्तै प्रमाण सार्वजनिक गर्लान् वा एनसेल प्रकरणमा आफ्नो भाग सुरक्षित गर्न नयाँ फण्डा अपनाएका हुन्, त्यो पनि केही दिनमै पक्कै क्लियर हुने नै छ। प्रधानमन्त्री पुत्रीमाथि यस्तो गम्भीर आरोप लगाउने सांसद सिंह पनि आफै विवादित पृष्ठभूमिका राजनीतिज्ञ भएको तथ्य त सबैलाई थाहा भएकै विषय हो। नत्र प्रधानमन्त्री पुत्री विरुद्धका यस्ता प्रमाण सार्वजनिक गरेर कानुनी कारबाहीमा जाने बाटो उनी जस्ता धुरन्धर राजनीतिज्ञलाई थाहा नभएको विषय भनेर भन्न सकिन्न। अर्कोतिर केही महिना अगाडि मात्रै हङकङलाई केन्द्रबिन्दु बनाएर तस्करी गरिएको ठूलो परिमाणको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँचपास सकेर बाहिरिएपछि बरामद भएपछि महिनौको संसद अवरोध, यो प्रकरणको छानबिन गर्न बनेको उच्चस्तरीय समिति, सीआईबीको अनुसन्धान, अभियोजन जस्ता कुराले सुनको अवैध नेक्ससको जालो तोडिएको दाबीका बीच दैनिक जसो अवैध सुन बरामदको श्रृङ्खलाको आडमा कतै एनसेल प्रकरणलाई सामसुम पार्न चालेको रणनीति चाल मात्रै हो कि भन्ने आशंका बढिरहेको समयमा सुन तस्करीको छानबिन गर्न गठन गरिएको उच्च स्तरीय समिति फङ्सनल नै रहेको समयमा दैनिक जसो अवैध सुन बरामद हुनु, गोर्खामा भेडा चराउने भेडा गोठालादेखि विदेशी नागरिकसम्म संलग्न हुनु जस्ता विषय संयोग मात्रै हुन् भनेर मान्न सकिने अवस्था पक्कै छैन। अवैध सुन बरामदको श्रृङ्खलासँगै मूलधारका मिडियाबाट एनसेल सेयर खरिद बिक्री प्रकरण बिस्तारै सेलाउँदै जानु जस्ता विषयले पक्कै केही संकेत गरेको अवश्य मान्न सकिन्छ।